अब समाचार विस्तारमा। निर्वाचन आयोगले यही माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार र मतदाताहरू निर्वाचन कार्यक्रममा सहभागी हुँदा सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर मात्र आगमन गर्ने व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गरेको छ। निर्वाचनका लागि प्रदेशसभा सदस्यहरू, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष, नगरपालिका प्रमुख तथा उपप्रमुख, निर्वाचन मण्डलमा रहने र निर्वाचन मण्डलका सदस्यहरू प्रदेशभर छरिएर रहेकोले आफू रहेका स्थानीय तह वा जिल्लाबाट मतदान केन्द्रसम्म मतदान परियोजनाका लागि आउने र जाने मार्ग तथा आवासीय क्षेत्रमा अत्यावश्यक सुरक्षा प्रबन्ध मिलाउन आयोगले निर्देशन दिएको हो। राष्ट्रिय सभामा आगामी फागुन 20 गतेदेखि 20 सदस्य रिक्त हुँदैछन्। तीमध्ये 19 स्थानमा लागि माघ 11 गते निर्वाचन हुँदैछ। आयोगले निर्वाचन व्यवस्थापनलाई सुव्यवस्थित रूपमा अगाडि बढाउन मतदाता, उम्मेद्वार, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचनमा खटिएका कर्मचारी, निर्वाचन सामग्री, मतदान स्थल लगायत निर्वाचनमा हुन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम सङ्गठित उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको सिफारिसका आधारमा सो निर्देशन दिएको आयोगका सहायक प्रवक्ता श्रीधर पन्थीले जानकारी दिनुभयो। आयोगले तयार पारेको मतपत्र ढुवानीको काम गृह मन्त्रालयको समन्वयमा सुरक्षा निकायबाट मिलाउन पनि भनिएको छ। निर्वाचनका लागि 7 प्रदेशको राजधानी रहेका जिल्ला क्रमशः मोरङ, धनुषा, मकवानपुर, कास्की, दाङ, सुर्खेत र कैलालीमा रहेका प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालन भइसकेको छ भने यही माघ 2 गतेदेखि निर्वाचन आचार संहिता लागू भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय गौरवको आयोजनाहरूको छनौटका लागि निश्चित मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाहरू अघि बढ्न नसकिरहेको बेला ऊर्जा मन्त्री बस्नेतले निश्चित मापदण्ड तय गरेर मात्रै त्यस्ता आयोजनाहरूको छनौट गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्नुहुँदै उहाँले राष्ट्रिय गौरवका आयोजनाहरूको समग्र पक्षमा नै पुनर्विचार गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। मन्त्री बस्नेतले सरकारको राष्ट्रिय गौरवका आयोजना प्रमुखहरूलाई सरुवा गर्न कुनै मनसाय नरहेको जिकिर गर्नुभयो। विशेष परिस्थिति बाहेक राष्ट्रिय गौरव आयोजना प्रमुखलाई सरुवा गर्न मन्त्रालयको स्प्रेड नभएको मन्त्री बस्नेतको स्पष्टीकरण थियो। उहाँले राष्ट्रिय गौरवका आयोजनाका प्रमुखहरूले सरुवा माग्दा पनि आफूले त्यही बसेर काम गर्न अनुरोध गर्ने गरेको समेत बताउनुभयो। बैठकमा बोल्दै समितिका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई महत्त्व नदिएको भन्दै सरकारको आलोचना गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद इन्दु कडरियाले राष्ट्रिय गौरवको भनेर घोषणा गरिरहेका आयोजनाहरूको काम अल्पत्र पार्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय गौरवको आयोजना भनिएको छ, वर्षौंसम्म अल्पत्र परिएको आयोजना बन्दैन, अर्को राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरिएको छ अनि सुरु नै हुँदैन। कार्यक्रममा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले राष्ट्रिय गौरवको आयोजनाहरूलाई समयमै सम्पन्न हुने गरी स्रोत साधन र जनशक्ति परिचालनमा ध्यान दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले त्यसलाई समृद्धि बनाउने भन्दा पनि कमजोर पार्ने गरी राष्ट्रिय गौरवको आयोजनाहरू अघि बढाएको जिकिर गर्दै सरकारप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशको समृद्धिसँग अन्तर्विरोधी जस्तो महसुस हुन्छ, लागत बढिराखेको छ, अनि कसरी हुन्छ देशको विकास? विगत केही दिनदेखि अत्याधिक चिसोका कारण तराईका विभिन्न स्थानका बालबालिकाहरू बिरामी पर्न थालेका छन्। चिसोकै कारण रुगाखोकी जन्य समस्या, छाला रोग र झाडापखालाले अहिले बालबालिकालाई बढी सताउन थालेको चिकित्सकहरूको भनाइ छ। लुम्बिनी प्रादेशिक अस्पतालका बालरोग विशेषज्ञ डाक्टर अभिषेक भण्डारीले रुगाखोकी गराउने कीटाणु चिसोमा बढी सक्रिय हुने र सो कीटाणु लामो समयसम्म पनि बाँच्न सक्ने हुँदा बालबालिकालाई अहिले बढी समस्या भइरहेको बताउनुभयो। उहाँले केही दिन यता आफ्नो क्लिनिक र अस्पतालमा चिसोले बिरामी परेका बालबालिका उपचारका लागि आउने क्रम बढेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले चिसो लागेर बिरामी परेका बालबालिका उपचारका लागि धेरै आइरहेका छन्, केही त धेरै समस्यामा समेत परेका छन्। बालबालिकालाई चिसोबाट झुकाउन आवश्यक छ।
यो मौसममा अभिभावकले आफ्ना बालबालिकाको विशेष ध्यान राख्नुपर्ने आग्रह अभिभावकहरूसँग गरिएको डाक्टर भण्डारीले बताउनुभयो। उहाँले उपचारका लागि आउने अधिकांश बालबालिकालाई ज्वरो, निमोनिया, कोल्ड डायरिया र छाला सम्बन्धी समस्या हुने गरेको बताउनुभयो। उता बाँकेको भेरी अस्पतालमा पनि चिसोले बिरामी परेर आउने बालबालिकाको संख्या बढेको भेरी अस्पतालका प्रवक्ता डाक्टर सङ्केत कुमार रिसालले बताउनुभयो। उता अत्याधिक चिसो बढेर बालबालिका बिरामी पर्न थालेपछि तराईका धेरै पालिकाहरूले विद्यालयमा जाडो बिदा दिएका छन्। चिसोले बालबालिकाहरूलाई विद्यालय आउन जान समस्या हुन थालेपछि ती पालिकाहरूले जाडो बिदा गरिएको जनाएका छन्। नेकपा एमाले लुम्बिनीका सबै जिल्लाहरूको अधिवेशन फागुन महिनादेखि जेठसम्म गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश कमिटिको कपिलवस्तुको बाणगंगा 2 नन्दनगरमा बसेको पहिलो सचिवालय बैठकले जेठ महिनासम्म सबै जिल्लाको अधिवेशन गर्न 2080 सम्मलाई सदस्यता नवीकरण गर्न समय राख्ने निर्णय गरेको अध्यक्ष राधाकृष्ण कडेलले जानकारी दिनुभयो। बैठकले प्रदेश सल्लाहकार चयन ज्येष्ठ कम्युनिस्ट मञ्चको गठन र 31वटा विभागलाई पूर्णता दिएको र त्यो प्रस्ताव माघ 14 गते बस्ने पूर्ण बैठकले पास गरेपछि सार्वजनिक हुने उहाँले जानकारी दिनुभयो। सचिवालय बैठकले माघभित्र सबै जिल्ला तहका र फागुनभित्र पालिका तहका प्रशिक्षण कार्यक्रम सकाउने र फागुनदेखि जिल्ला अधिवेशन थाल्ने र जेठसम्म पूरा गरिने र असान्न राष्ट्रिय सभा निर्वाचनका लागि पार्टीका उम्मेद्वार जिताउने रणनीतिका साथ लाग्ने निर्णय भएको छ। बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले निर्धारित समय तालिकामा पार्टीका सबै तहका कमिटिले कार्य सम्पादन पूरा गरेर नमुना प्रदेश बनाउने गरी लाग्न निर्देशन दिनुभयो। उहाँले सदस्यता नवीकरण सबै तहका कमिटीलाई क्रियाशील बनाउँदै पार्टी केन्द्रले बनाएको रणनीति अनुसार जिल्ला र स्थानीय तहको नेतृत्वसँग समन्वय गरेर जान आग्रह गर्नुभयो। बैठकमा पोलिट ब्युरो सदस्यहरू लीला गिरी, खिमलाल भट्टराई, दधिराम नेउपाने, खेममान खड्का, नरुलाल चौधरी, ठाकुर गैरे, केन्द्रीय सदस्य गृहलाल नेउपाने लगायतले धारणा राखेका थिए। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिरामीको चाप बढेपछि गुल्मी अस्पतालमा बिहान 9 बजेबाटै ओपीडी सेवा सुरु गरिएको छ। बिरामीको चाप बढी हुने र दिउँसो गाउँ गाउँमा पुग्ने सवारीहरू छुट्ने चिन्ताले सेवाग्राही आत्तिने हुँदा बिहान 9 बजेबाट सेवा दिन सुरु गरिएको गुल्मी अस्पतालले जनाएको छ। अस्पतालका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्छाडेले अझै पनि यो समस्यालाई सेवाग्राहीको समस्यालाई मध्यनजर गर्दै थपघट गर्न सक्ने बताउनुभयो। बिहानै 9 बजेदेखि अस्पतालबाट सेवा पाउँदा आफूलाई खुसी लागेको इस्मा गाउँपालिका 2 का बलराम मारासिनीले बताउनुभयो। यसका साथै समयमै ल्याबको रिपोर्ट आएमा अझ सहज हुने र त्यसको व्यवस्था गर्न पनि उहाँले अस्पताल व्यवस्थापनलाई आग्रह गर्नुभयो। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको गुल्मी अस्पतालको अत्याधुनिक भवन निर्माणाधीन छ। अस्पतालले पुरानो भवनमा साँगुरो कोठाहरूबाट सेवा प्रदान गर्दै आएको छ। गुल्मी अस्पतालमा रेसुङ्गा नगरपालिकाले हाड जोड्ने सेवा सुरु गर्न हाड जोड्ने विशेषज्ञ डाक्टरलाई प्रोत्साहन भत्ता उपलब्ध गराएर सेवा प्रदान गरेको छ। गुल्मी अस्पतालमा अहिले प्रसुति र हाड जोड्ने विशेषज्ञ सेवा विस्तारले बिरामीहरूले सहज रूपमा सेवा लिन पाएका छन्। पहाडी जिल्लाहरूमा विशेषज्ञ डाक्टरहरूको दरबन्दी भए पनि आउन नमान्ने भएकाले सेवाग्राहीलाई विशेषज्ञ सेवा लिन समस्या हुने गरेको छ। गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरको दरबन्दी 10 जना भए पनि एकजना मात्र कार्यरत रहेको जनस्वास्थ्य निरीक्षक बोम बहादुर अर्यालले जानकारी दिनुभयो। यसका साथै 5 जना मेडिकल अफिसरको दरबन्दी भएकोमा 4 जना अध्ययन बिदामा रहेको र एकजना डेन्टल सर्जन करारमा रहेको अर्यालले बताउनुभयो। राणाकालीन समयमा घोडा राख्न बनाएको तबेलामा बस्दै आएका कैदीबन्दीहरूलाई भौतिक पूर्वाधारमा सुधार नहुँदा समस्या भएको छ। दिन प्रतिदिन कैदीबन्दीहरू थपिँदै जाँदा अहिले 25 जना बस्न मिल्ने कारागारमा 8 महिला र 85 पुरुष कैदीबन्दी बस्न बाध्य भएका छन्। कैदीबन्दीहरूलाई राख्ने भवन जीर्ण हुँदा कैदीबन्दीहरूलाई थप समस्या परेको छ। क्षमताभन्दा बढी र पुरानो भवनले उनीहरूको व्यवस्थापन गर्न समस्या भएको कारागार प्युठानका निमित्त प्रमुख सूर्यबहादुर पन्तले बताउनुभयो। पुरानो भवनमा बस्नुपर्दा जतिबेला पनि डर त्रास हुने गरेको कैदीबन्दीहरू बताउँछन्। कारागारलाई सुरक्षा गृहको रूपमा परिणत गर्न भने पनि जिल्लाको अवस्था दयनीय रहेको उनीहरूको गुनासो छ। कारागारलाई सुधार गृहको रूपमा परिणत गर्नुपर्ने आवाज उठिरहेका बेला प्युठानका कैदीबन्दीहरूले कष्टकर जीवन बिताउन बाध्य भएको मानव अधिकारवादी संस्था इन्सेकका जिल्ला प्रतिनिधि रविन्द्र पाण्डेले बताउनुभयो। उहाँले बेला बेलामा कारागारको अवस्थाबारे बुझ्ने र सुझाव दिने गरेको बताउनुभयो। जिल्ला कारागार भवन निर्माणका लागि 13 रोपनी जग्गा स्थानीयले उपलब्ध गराए पनि भवन बनाउन बजेट प्राप्त नभएको मल्लारानी गाउँपालिका अध्यक्ष कृष्णबहादुर खड्काले बताउनुभयो। बिहिबार राति निधन भएका गायक तथा सङ्गीतकार योगेश वैद्यलाई सङ्गीतकर्मीले अन्तिम श्रद्धाञ्जली दिएका छन्। नेपाल सङ्गीतकार सङ्घले नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा उनको शव अन्तिम श्रद्धाञ्जलीका लागि राखेका थिए। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, सङ्गीतकार चेतन सापकोटा, वसन्त सापकोटा, महेश खड्का, मिलन मोतान लगायत थुप्रै सङ्गीतकर्मीले फूलमाला समर्पण गर्दै वैद्यप्रति श्रद्धाञ्जली व्यक्त गरे। सपना भुलाई सहारा, मेरो आँसुमा नहाँसे नेपाल, मेरो उपहार फुल लगायत थुप्रै लोकप्रिय गति दिएका 77 वर्षीय वैद्यको बिहिबार राति 12:30 बजे काठमाडौँको सुनधारा स्थित भ्याली अस्पतालमा निधन भएको हो। उनी लामो समयदेखि मधुमेह रोगका पीडित थिए। उनले नेपाल भाषाका समेत धेरै गीत गाएका छन्। वैद्यको शुक्रबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। गुजरातको बडोदरा स्थित हरानीतालमा बिहिबार डुङ्गा डुब्दा 12 बालबालिका सहित 14 जनाको मृत्यु भएको छ। घटना लगत्तै गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल घटनास्थल पुगेर खोजी तथा उद्धार कार्यको जानकारी लिएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। मोदीले दुःखको यस घडीमा शोक सन्तप्त परिवारजनमा आफ्नो संवेदना राखेको उल्लेख गरेका थिए। उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका आफन्तलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ प्रदान गरिने भएको छ। केन्द्रीय गृहमन्त्री अस्मित शाहले पनि राज्यका मुख्यमन्त्रीसँग कुरा गरेर घटनाबारे जानकारी लिएका छन्। स्थानीय रिपोर्टका अनुसार डुङ्गा खचाखच भरिएको थियो। ती बालबालिका आफ्ना शिक्षकसँग हरनी ताल पुगेका थिए। रिपोर्टका अनुसार बोटिङ गर्दा बच्चाहरूको सुरक्षा सुनिश्चित गर्न लाइफ ज्याकेटहरू पूर्णरूप फिट गरिएको थिएन। यस विषयमा अनुसन्धान सुरु गरिएको जानकारी दिएको छ। आईसीसी 19 वर्ष मुनिको विश्वकप क्रिकेट आजदेखि सुरु भएको छ। दक्षिण अफ्रिकामा सुरु भएको खेल आउने फेब्रुअरी 11 अर्थात् माघ 18 गतेसम्म चल्नेछ। यो विश्वकपमा नेपाल सहित 16वटा देश सहभागी छन्। नेपाल प्रतियोगिताको समूह डीमा छ। नेपालको समूहमा अफगानिस्तान, न्युजिल्यान्ड र पाकिस्तान छ। समूह एमा भारत, बङ्गलादेश, आयरल्यान्ड र अमेरिका छन्। समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्यान्ड तथा समूह सीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे र नामिबिया रहेका छन्। आज समूह एका आयरल्यान्ड र अमेरिका खेल्दैछन्। यस्तै समूह बीको दक्षिण अफ्रिका र वेस्ट इन्डिजको खेल पनि शुक्रबार भएको छ। नेपालले पनि पर्सि आइतबार पहिलो खेल न्युजिल्यान्डसँग खेल्नेछ।